नुनचुरको माथि प्रेसर छ मलाई धेरै, नचलाउ प्रेसर छ सुन हो कि फलाम। नमस्ते, तपाईँहरूको लागि चाहिँ फेरि पनि मैले एकदमै राम्रा राम्रा टिप्सहरू लिएर आइरहेको छु। तपाईँले जिन्दगीमा चाहिँ अब सानैदेखि ठुलो हुँदाखेरिसम्म कसैको घरमा पनि काँक्रा अनि गएर आँप, कटहर, मटरको साग, लिची, केरा केही न केही त पक्कै पनि चोर्नु भयो होला। चोर्दाखेरि चाहिँ धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। सायद तपाईँ त पक्राउ पनि खानुभयो होला, पक्रियो होला नि, समात्यो होला नि, अनि समाजमा सबैले चोरको आरोप लगायो होला नि, ए फल्नाले त चोरेछ। हो, यो चाहिँ कहिले पनि नहोस् कि त्यसरी चोर्नु भएन। चोर्दाखेरि चाहिँ ध्यान दिनु पर्यो, एकदमै विचार गर्नु पर्यो। र म भन्दै जान्छु, अब सुरुबाट भन्छु। जस्तै एक नम्बरमा छ नि, जहाँ घरमा चोर्नु पर्ने छ एक हप्ता पहिलादेखि नै ठ्याक्कै घरमा जाने, त्यो जस्तो केरा चोर्नु छ भने केराको बारेमा कुरा गर्नु, काँक्रा चोर्नु छ भने त्यो काँक्राको बारेमा कुरा कहिले नगर्नु। त्यो घरमा गएर कहिलेकाहीँ दिउँसोमा जाँदा गर्मी छ ल काँक्रो खाऊँ त भनेपछि, होइन मलाई खासै काँक्रो मन पर्दैन, चिसो चिसो हुने जात, त्यो यस्तो बाहना बनाऊ क्या, यो मलाई मन पर्दैन जस्तो बाहना बनाउनु पऱ्यो। अनि अर्को छ, हिँड्दाखेरि सकेसम्म चाहिँ दिउँसोमा यसो हिँड्दा घरैबाट नगएर अलिक पर परबाट हिँड्नु पऱ्यो। त्यो कालो चस्मा लगाएर क्या यसो छड्के आँखाले कताबाट टिप्दाखेरि चाहिँ थाहा हुँदैन, त्यो चाहिँ विचार गर्नु पऱ्यो। अनि रातिमा जानुपर्छ। रातिमा जाँदा धेरै हल्ला गर्दै धेरैजना जाने होइन, जाँदाखेरि दुईजना मात्रै, बढीमा तिनजना, त्यो एकजनाले काँधमा बोकेर माथि चढ्नु पऱ्यो, अनि चढेपछि चाहिँ टक्क टिप्नु, तलकोलाई अर्कोलाई दिने, त्यसरी चाहिँ जानु पऱ्यो। अनि हल्ला गर्नु भएन, अनि बाँसले लट्ठीले झट्टा हान्नु भएन, अनि हाँगैसित भाँच्नु भएन, त हल्ला हुन्छ नि त। हल्ला भएपछि फेरि समात्छन्, घरको मान्छेहरू उठ्छन्, कुकुर छ भने झन् बर्बादै पारे, कुकुर फुर्काएपछि त टोक्छ फेरि रातिमा। यस्ता यस्ता कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। अनि धेरैजना जाँदा के हुन्छ भन्दा तपाईँ भागमा फेरि थोरै पर्छ। अनि अर्को कुरा छ, लगेपछि नि खाइयो जताततै बोक्रा फाल्नु भएन नि त, जस्तो चोरले चिनो छोड्छ भन्छ, त्यो कुरालाई एकदमै ध्यान दिनु पऱ्यो। त्यो बोक्रा जताततै फाल्ने, अरूलाई गाउँभरि ए हामीले त आज यस्तो खाइयो हल्ला गर्ने, अब त्यहाँ दाँत कोट्याउँदै हिँड्ने, त्यो ए आज चाहिँ अलिक धेरै भएछ काँक्रो खाइयो चिसो लाग्यो भन्न थाल्ने, त्यो चाहिँ कहिल्यै पनि नगर्नु। अनि अर्को दिन त अलिअलि त त्यहाँ माडिया हुन्छ के हुन्छ त्यो घरकोले त थाहा पाउँछन्, अनि हल्ला गर्छन्, ल हाम्रो घरमा आज चाहिँ काँक्रा चोरेछन् राति, कसले चोर्यो, हल्लाखोर हुन्छ। अनि सुरुमै हुइकेर चाहिँ घरमा नजानु क्या, अलिकति हल्ला हल्ला भइसक्यो बिस्तारै गर, के भयो र ए हो र कसले चोर्यो होला नि, बरु मागेर खानु नि, यो चोर्ने मान्छे मलाई फिटिक्कै मन पर्दैन हो, यो भन्नुपर्छ क्या। नत्र सुरुमै गएर भन्न थाल्यो भने त मान्छेले शङ्का पाइहाल्छन् नि। अलि यस्ता यस्ता कुरामा ध्यान दिनुभयो भने तपाईँ चाहिँ सफल हुनुहुनेछ। यो संसारमा केही पनि गर्नुहोस् न, यसरी गर्नुहोस् कि त्यो कसैलाई पनि थाहा नहोस् क्या। टक्क जाने, दुईजना बढीमा तिनजना टक्क लाउने, घरभित्रै राख्ने, घरभित्रै खाने, प्लास्टिकमा त्यो बोक्रा सोक्रा गरेर अलिक टाढा लगेर फाल्ने। अझ बोक्राहरू छ नि अर्काको घरको अगाडि लगेर फालिदिनु भयो भने तपाईँतिर शङ्का आउँदैन कि उनीहरूलाई शङ्का जान्छ। कुरो बुझ्नु, धेरै कुराको ध्यान दिनुपर्ने छ नि, यसलाई चाहिँ अन्यथा नलिनु होला, त्यो आफ्नो जीवनमा लागू गर्नुभयो भने धन्यवाद थाहा हुन्छ सबैलाई, धन्यवाद। ल आजको चाहिँ 8:30 बजेको समाचार यति नै। अर्को वर्ष फेरि यसै समयमा उपस्थित हुने बाचासहित आजलाई बिदा हुन्छ। हस्, धन्यवाद।